सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा हामी लुपको बारेमा कुरा गर्दैछौँ र लुपमा फर लुपबाट योभन्दा अगाडिको भिडियोमा हामीले वाइल लुप गरेर पालिन्ड्रम आर्मस्ट्रङ चेक गऱ्यौँ। अब फर लुप गरेर हामीले आर्मस्ट्रङ पालिन्ड्रमहरू चेक गर्नेछौँ। हेर्नुहोस् है, फर लुपले पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ किनभने यो मोस्ट इम्पोर्टेन्ट पनि छ। त्यही तिनवटा कम्पोनेन्ट्सहरू चाहिने हो हैन, कन्सेप्ट एउटै हो। जस्तै यसको लजिकहरू अझै हेर्न चाहनुहुन्छ भने तपाईँहरूसँग यो मेरो योभन्दा अगाडिको भिडियो वाइलसँग मैले यही कुराहरूलाई डिस्कस गरेको छु, लजिकहरू कसरी डेभलप गर्ने हैन। एउटै लजिक हो, यो पनि इन्ट्री चेकर हो वाइल जस्तै। वाइलमा हामी जसरी गरिरहेको थियौँ यहाँ पनि त्यही नै हो, एउटै लजिक हो। मैले यहाँनिर त्यही लजिक देखाइदिइरहेको छु होइन, कसरी क्यालकुलेट गर्ने यही फर्मुला। र यसमा मैले यति मात्रै गर्छु कि योभन्दा मैले यहाँहरूलाई प्रोग्राममा लान्छु ताकि मैले क्लियर पार्न सकौँ। र जस्तै मैले डेफमा मैले यहाँनिर राखिरहेको छु यो वाइल युज गरेर, हेर्नुहोस् है, मैले यहाँनिर वाइल युज गरेर यो वाइल लुप युज गरेर मैले यहाँनिर आर्मस्ट्रङ चेक गरेको छु एउटा नम्बर लिएर, त्यो आर्मस्ट्रङ हो कि होइन भनेर। आज यसैलाई मैले के गर्छु, फर लुप युज गरेर कसरी गर्न सकिन्छ हेर्नुहोस् है। हामीले लुप गर्नको लागि तिनवटा कम्पोनेन्ट्स, त्यो तिनवटा कम्पोनेन्ट्स के के हो? एउटा त हाम्रो इनिसियलाइजेसन, हेर्नु है, हाम्रो इनिसियलाइज यहाँबाट इनिसियलाइज गरेको छौँ। मैले यो एन नम्बर लिएको छु, मेरो यही एन नम्बरलाई मैले म्यानुपुलेट गर्दैछु, त्यसो भए मेरो इनिसियलाइजेसन पनि यही नै हो हैन। यहाँबाट सुरु गर्ने हो यही एन नम्बरलाई लिएर। त्यसपछि हाम्रो यहाँनिर के आउनु पर्यो, कन्डिसन, एउटा कन्डिसन हुनु पर्यो। यहीँ कन्डिसन यहीँ छ, हेर्नुहोस् है, हाम्रो लुपको लागि चाहिने कुराहरू। अनि अर्को छ हाम्रो स्टेप्स, यो भनेको इन्क्रिमेन्ट या डिक्रिमेन्ट, यहाँसम्म यो n is not equal to या एनलाई जेरोसम्म, जबसम्म जेरो हुँदैन भन्न खोजेको, जेरो बनाउनको लागि यो क्यालकुलेसन चाहियो। यही तिनवटा कुराहरू हामीले एउटै लाइनमा लेख्छौँ लुपमा, सरी फर लुपमा भने वाइल लुपमा हामीले तिन ठाउँ छुट्टै छुट्टै छ। अब हो यसैलाई मैले यहाँनिर यो वाइललाई एकछिन मैले यहाँनिर कमेन्ट गर्दै हैन, हो यसलाई मैले यसरी गरिदिन्छु। त अब this my while loop, यो वाइललाई हुन त यसलाई मैले पहिला एक्जिक्युट गरेर देखाउँ ताकि यहाँहरूलाई क्लियर होस् हैन। जस्तै अब आर्मस्ट्रङको लागि, जस्तै मैले आर्मस्ट्रङ एउटा 153 is my Armstrong, यो गर्ने भने it's Armstrong, तर मैले यसलाई अर्को कुनै नम्बर दिएँ भने हेर्नुहोस् है it's not Armstrong भनिदिन्छ। जस्तै एउटा कुनै अर्को नम्बर दिएर पनि देखाउँ, जस्तै 1 2 3 it's not Armstrong, not Armstrong चलिरहेछ नि होइन। अब यसलाई मैले के गरिदिन्छु, यसलाई मैले कमेन्ट गरिदिन्छु र यो ठाउँमा अब मैले अर्को के बनाउनु पर्यो, फर लुप गरेर। हेर्नुहोस् है, फर गर्दाखेरि हामीलाई तिनवटा कुरा, एउटा त एन पनि चाहियो, इनिसियलाइज गरेँ मैले, र त्यसपछि अघि मैले के भनेको छु, यो कन्डिसन, जुन यो कन्डिसन छ नि, यो कन्डिसन चाहियो हैन। सो यसलाई मैले यहाँनिर यो कन्डिसन पनि राखिदिएँ। अनि त्यसपछि अब हाम्रो के चाहियो अर्को स्टेप, मैले अघि यसलाई स्टेपको रूपमा लिइरहेको थिएँ हैन, यही स्टेपलाई मैले यहाँनिर अर्को स्टेप बनाइदिएँ। अर्थात् हेर्नुहोस् है, यो क्यालकुलेट गरिरहेछ, एनलाई जेरो बनाउने काम गरिरहेछ, यो एनसम्म पुग्नुपर्नेछ। अब यहाँनिर यो इनिसियलाइज हाम्रो यहाँबाट अघि जस्तै मैले यहाँनिर इनिसियलाइज गरिदिएँ, यो लास्टमा मेरो सेमिकोलन हुँदैन। अब यति मात्रै, अरू केही पनि चेन्ज गर्नु परेन। हेर्नुहोस् है, मैले यो वाइललाई वाइल गर्दाखेरि छुट्टा छुट्टै भएको कम्पोनेन्टलाई एउटै लाइनमा राखिदिएँ, त्यति मात्रै हो। अब यसलाई एक्जिक्युट गरेर हैन, so you can find now after the executions, it's very simple. तपाईँले यहाँनिर जस्तै 153 अघि जस्तै चेक गरौँ। ओके, सो यहाँनिर वेट, यहाँनिर मैले यसलाई कपी मात्रै गरेँ, यसलाई मैले यहाँनिर फेरि गर्न मिलेन हैन, किनभने यो स्टेप मैले यहाँनिर राखिदिइसकेको छु, अब मैले यहाँनिर राख्न पाइनँ। So now let's see, 153 is Armstrong. त्यसै गरेर यदि मैले कुनै अरू नम्बर दिएँ हैन, मैले यहाँनिर कुनै अर्को नम्बर दिन्छु, like 1 2 3 is not Armstrong, देख्नुभयो। So it's works like this है। त्यो एउटै कुरालाई हामीले यसरी फरबाट पनि गर्न सकिन्छ। त्यसै गरी हामीले यहाँनिर palindrome sorry number of काउन्ट गर्नको लागि दिएको छ हैन। यो भ्यालु पनि तपाईले गर्न सक्नुहुन्छ या पालिन्ड्रमकै रूपमा पनि गर्न सक्नुहुन्छ, यो पालिन्ड्रम हो कि होइन भनेर। So it's a very simple, तपाईहरुले लुपहरू यसरी पनि गर्न सक्नुहुन्छ भन्न खोजेको मात्रै देखाएको हैन। यसलाई यहाँनिर अघि उसले इनिसियलाइज गरेको थियो, यहाँनिर हामीले इनिसियलाइज गर्यौं, यहाँनिर कन्डिसन राख्यौं र यहाँनिर क्याल्कुलेट गर्यौं। अब पालिन्ड्रम हो कि होइन भनेर हाम्रो यहाँनिर मात्रै फर्मुला, जस्तै यहाँनिर यो फर्मुला चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हैन, रिभर्समा कन्भर्ट गर्नु पर्यो। त्यो रिभर्समा कन्भर्ट गर्नको लागि हामीले यो रिभर्सलाई मल्टिप्लाई बाई 10 गर्छौँ र यसमा आर जुन यो रिमाइन्डर हो यसलाई हामीले प्लस गरिदिन्छौँ। यही फर्मुला हो। अनि त्यसपछि यसमा यो आर्मस्ट्रङको ठाउँमा हामीले पालिन्ड्रम राखिदिउँ ताकि हाम्रो म्यासेज पनि राम्रो देखियोस्। So let's execute this also. 1 2 1 is not palindrome, किनभने यसको रिभर्स फर्म भनेको 3 2 1 हुन्छ र पालिन्ड्रम भनेको उल्टो सुल्टो, जस्तै हामीले 1 2 3 2 1 गर्यो भने र त्यसलाई रिभर्स गर्यो भने पनि एउटै आउँछ। जस्तै मैले यहाँनिर एउटा कुनै नम्बर दिन्छु, जस्तै हेर्नुहोस् है 1 2 1। अब यो 1 2 1 यसलाई रिभर्स गऱ्यो भने पनि 1 2 1 नै हुन्छ नि हैन। रिभर्स गऱ्यो भने 1 2 1, so this is palindrome, 1 2 1 आयो पालिन्ड्रम। अघि not palindrome 1 2 3 गऱ्यो भने 3 2 1 बन्छ हैन। So that is see it's working properly. So यसरी पनि हामीले लुपलाई युज गर्न सक्छौँ। So see you in next video. यहाँहरूलाई कस्तो भइरहेछ, नेक्स्ट भिडियोमा हामीले डिस्कस गर्नेछौँ नेस्टेड लुपको बारेमा, लुपभित्र पनि loop, nested loop. So see you in next video. Thank you.